नमस्कार अनि स्वागत छ कृषि टेलिभिजनको पृथक कार्यक्रम तराई दर्पणमा। म लक्ष्मी र मसँग हुनुहुन्छ विशेष अतिथिहरू र आज यति बेला हामी विशेष अतिथि सर्वप्रथम कुराकानी गर्न चाहन्छौँ। थारू युवा सभाको अध्यक्ष हुनुहुन्छ कानुनलाल चौधरीजी र विशेष गरेर आज हामी विशेष विषयवस्तु रहनेछ थारूको मुद्दा, किनकि चाँडैमा हाम्रो थारूहरूको महान पर्व माघी महोत्सव पनि आउँदैछ। वास्तवमा यो माघी महोत्सवको के कस्तो तयारी हुँदैछ त, यिनै विषयवस्तुमा रहेर हामी छलफल गर्नेछौँ र यसैको विषयमा उहाँले पनि हेरौँ के जानकारी दिनुहुन्छ। सर्वप्रथम उहाँलाई स्वागत गर्न चाहन्छु। कानुनलालजी, स्वागत छ यहाँलाई कार्यक्रम तराई दर्पणमा।
धन्यवाद।
जस्तो हाम्रो माघी महोत्सव थारूहरूको महान पर्व रहेको छ हैन, र यहाँ कुपन्डोलमा जुन आज नाइटिङ्गल स्कुलमा कार्यक्रम पनि राख्नु भएको छ, जनजागृत जुन थारू कल्याणकारिणी सभाले राख्नु भएको छ यहाँले हैन, यो कार्यक्रमको उद्देश्य के रहेको छ सर्वप्रथम यसको विषयमा बताइदिनुहोस् न। त्यसपछि हामी अर्कोचोटि चाहिँ हामीले थारूको माघी महोत्सवको तयारी के हुँदैछ यसको विषयमा नै हामी छलफल गर्नेछौँ।
हुन्छ लक्ष्मीजी, तपाईँले साह्रै नै राम्रो प्रश्न राख्नुभयो। अहिले थारू कल्याणकारिणी सभाले लगभग देशैभरि यो प्रशिक्षण तथा जनजागरण अभियान भनेर हामीले देशैभरि चलाएका छौँ। त्यस अन्तर्गत आज चाहिँ यो काठमाडौँको यो कुपन्डोलको नाइटिङ्गेल स्कुलमा हामीले यो प्रशिक्षण तथा जनजागरण कार्यक्रम राखेका छौँ। यो कार्यक्रम मूलत हामीले थारूहरूको जनसङ्ख्या कति छ, थारूहरूको धर्म संस्कृतिहरू के कति छन्, राज्यले जुन एउटा डाटा सङ्कलन गर्न खोजिरहेछ, यसमा हामी थारूहरूको जनसङ्ख्या चाहिँ एउटा वास्तविक जनसङ्ख्या जति हुनुपर्ने हो त्यो नभइकन कतिपय थारूहरूले, कतिपय गैर थारूहरूले पनि चौधरी लेखाउँदो रहेछ, महत्त्व लेख्दो रहेछ अथवा थारूको नाममा विभिन्न लेख्दो रहेछ। हामीले थारूहरूलाई यो जनजागरण अभियान मार्फत के भन्न चाहेका छौँ भन्दाखेरि, के अनुरोध गर्दछौँ भन्दाखेरि, कृपया यदि हामीले थारूको एक्ज्याक्ट डाटा यदि हामीले तयार पार्ने हो भने हामी अन्तिममा चौधरी लेखे पनि, महत्त्व लेखे पनि, डगौरा लेखे पनि, गसदार लेखे पनि, लेखी लेखे पनि हामी अन्तिममा ब्राकेटमा थारू लेखौँ। यदि थारू हौँ भने चाहिँ त्यो लेखेको खण्डमा हाम्रो थारूको जनसङ्ख्या ठ्याक्कै यति रहेछ र हामी धर्महरू यो यो मान्छौँ भन्ने कुरा चाहिँ यो आजको प्रशिक्षण कार्यक्रमहरू मार्फत चाहिँ यो हामीले सन्देश पनि दिन खोजेका छौँ। र विशेष गरिकन लक्ष्मीजी, तपाईँलाई पनि थाहा छ, हामी हाम्रो जनजागरण यो कार्यक्रममा जुन गणकहरू आउँछन् त्यतिखेर चाहिँ हाम्रो नाम, वतन, धर्म, लिङ्ग त्यो सबै कुरा सम्बन्धित व्यक्तिलाई सोध्नुपर्ने ठाउँमा चाहिँ कुनै एउटा कुनामा एउटा कुनै व्यक्तित्व मार्फत चाहिँ त्यसको डाटा लिने गरेका छ। त्यो डाटा त्यसरी नदिकन वास्तवमा हाम्रो धर्म, हामी थारूले के भन्छौँ, आफूलाई बौद्ध मार्गी भन्छौँ, हामी बुद्ध हौँ, तर हामी प्रत्येक थारूहरूको नागरिकतामा हेरौँ जबरजस्त हिन्दू धर्म भनेर लेखिएको छ। हो, यसलाई पनि चिर्नको निम्ति थारूहरूलाई चाहिँ अलिकति यो विषयवस्तुमा जनजागरण ल्याउनको निम्ति चाहिँ आजको यो कार्यक्रम हामीले चाहिँ आयोजना गरेका हौँ। यो कार्यक्रमको मूल उद्देश्य त्यही हो लक्ष्मीजी।
हजुर, त्यसपछि अर्को पनि हामीले यहाँलाई प्रश्न गरेका थियौँ, जस्तो अब थारूहरूको माघी महोत्सवको नजिकै पनि आइसकेको छ, कस्तो तयारीहरू गर्दै हुनुहुन्छ, हालसम्म के कस्तो तयारी भइसकेको छ अथवा कस्तो अवस्था रहेको छ, यसको विषयमा जानकारी गराइदिनुहुन्छ कि?
लक्ष्मीजी, पक्कै पनि थारू राष्ट्रिय माघी महोत्सव 2076 जुन यो हामी माघ 1 गते मनाउन गइरहेका छौँ, यो सवालमा चाहिँ हामी थारू अगुवाहरूले थारू कल्याणकारिणी सभा लगायतका सङ्घ संस्थाहरू बसेर हामी छलफल चलाइरहेका छौँ। र गत वर्ष हामीले चाहिँ यो टुडी खेलको सवालमा मगर समुदाय र थारू समुदायबिच चाहिँ त्यो टुडी खेलकै सवालमा केही विवादहरू भइसकेपछि हाम्रो त्यहाँ हक हुँदाहुँदै पनि, हाम्रो अधिकार हुँदाहुँदै पनि, तर हामी जनजातिहरू किन लड्ने, एक आपसमा एकताको भाव दिनुपर्छ भनेर पोहोर चाहिँ हामीले मगर समुदायका साथीहरूलाई त्यो फिल्ड छोडिदियौँ। र एउटा हाम्रो देशको गरिमामय संस्था सेनाको रोबरमा एक किसिमको हाम्रो लिखित सहमति भएको छ। एक वर्ष मगरले गर्ने, अर्को वर्ष थारूले गर्ने। तर त्यो बिचमा पनि अहिले कस्तो किसिमको विवाद चलिरहेछ भन्दाखेरि हामी मगर साथीहरूसँग चाहिँ, मगर समुदायका नेतृत्वहरूसँग चाहिँ हामी पटक पटक बैठक बस्यौँ। यो माघी महोत्सवको सदस्य सचिव म आफै भएको नाताले म पटक पटक उहाँहरूसँग बैठक बसालेँ, बैठक बस्यौँ, छलफल पनि भयो, गहन छलफल भयो। तर त्यो छलफल मार्फत पनि अझ पनि त्यो फिल्डको विषयमा हामीले निकास दिन सकिरहेका छैनौँ। त्यो यदि आलो पालोको सिस्टम हो, एउटा सम्मानित संस्थाले गरेको निर्णयलाई हामीले इमान्दारितापूर्वक चाहिँ मान्ने हो भने चाहिँ यसपालि त्यो फिल्ड चाहिँ थारूले नै पाउनुपर्ने हो, यो हाम्रो दाबी हो। तर मगर समुदायका साथीहरू पनि होइन, अब यसपालि हामी पोहोर हामी टुडी खेलमा मनायौँ, यसपालि कहाँ जाने, बरु त्यो टुडी खेलमा हामी मिलेर मनाउँ भन्ने प्रस्ताव आयो। त्यो प्रस्तावलाई पनि हामी थारूहरूले सहर्ष स्वीकारेर अगाडि बढ्ने एक किसिमको छलफल चलाइराख्दाखेरि मगर समुदायका साथीहरूले होइन एउटै मञ्च बनाऊँ, एउटै मञ्च बनाएर अगाडि बढाउँ भन्ने कुराहरू उताबाट आएको छ। तर हाम्रो बैठक मार्फत चाहिँ हामी बैठक बसाल्दाखेरि व्यापक छलफल के भयो भन्दाखेरि एउटै मञ्चमा कार्यक्रम हुनै सक्दैन, किनकि थारू र मगरको संस्कृति फरक छ, हाम्रो धर्म फरक छ, हाम्रो बोली वेशभूषा फरक छ, कसरी एउटै मञ्चमा कार्यक्रम हुन सक्छ भन्ने किसिमको बैठकबाट त्यो अनुमोदन भइसकेपछि त्यही हिसाबले हामी मगर साथीहरूसँग बैठक बस्यौँ। तर पनि त्यो विषयमा अझ मिल्न सकिरहेको छैन र हाम्रो थारू कल्याणकारिणी सभाको महामन्त्री प्रेमीलाल चौधरी लगायतका साथीहरूले ल ठिकै छ, हामीले एकै ठाउँ त गर्ने, कसरी गर्ने, कुन दिन गर्ने भन्दाखेरि हामीले एक किसिमको त्यहाँ चाहिँ छलफल गऱ्यौँ। तर त्यो छलफल मार्फत अझै निकास निक्लिन सकिरहेको छैन। मलाई जहाँसम्म लाग्छ फेरि हामी एकचोटि थारू साथीहरू बसेर अब के गर्ने, कसरी जाने, एकै ठाउँ औपचारिक कार्यक्रम गर्दा के होला भन्ने किसिमले हामी आज फेरि बैठक बस्न गइरहेछौँ। त्यो बैठकबाट के म्यान्डेट आउँछ त्यही अनुसार हामी अगाडि बढ्छौँ। लक्ष्मीजी।
हजुर दर्शक महानुभावहरू, आज तपाईँहरूले सोचिराख्नु भएको होला जाडो त छ र आज शनिबारको दिन यति बेला हामीले यो कार्यक्रम रेकर्ड गर्दैछौँ। पानी पनि परिरहेको छ र साँच्चीकै चिसो पनि निकै भएको छ यति बेला, र त्यही पनि हामीले आफ्नो टिम लिएर कार्य गरिरहेका छौँ। र त्यसै गरी कुराकानी गर्ने, छलफल गर्ने क्रममै अर्को हाम्रो माझमा अतिथि हुनुहुन्छ, उहाँ हुनुहुन्छ थारू महिला समाजको अध्यक्ष गीता चौधरीजी। हेरौँ गीता चौधरीजी, यो थारू महिला समाज जुन संस्था रहेको छ, यो संस्थाको उद्देश्यहरू के के रहेको छ र हालसम्म के कस्तो कार्यहरू गर्नुभएको छ, उहाँसँगै यो कुराकानी विशेष जानकारी उहाँले आफैले गर्नुहुन्छ। हेरौँ, सर्वप्रथम यहाँलाई स्वागत छ गीताजी कार्यक्रम तराई दर्पणमा।
धन्यवाद। गोर लागेछि, नमस्कार।
हजुर गीताजी, हालसम्म तपाईँहरूको यो जुन थारू महिला समाज रहेको छ, कति समय भयो यो संस्था सञ्चालन भएको र सञ्चालन गरेदेखि यो थारू महिला समाजले आफ्नो समाजको लागि अथवा धर्म संस्कृतिको लागि के कस्तो कार्यहरू गर्दै आइराख्नु भएको छ र यो संस्थाको उद्देश्य के हो, यसको विषयमा बताइदिनुहोस् न।
हुन्छ, धन्यवाद। फेरि म धन्यवाद दिन चाहन्छु। यस्तो जाडो मौसममा पनि तपाईँले यो दुःख गरेर आउनुभयो, हामीलाई अब एउटा महिलाहरूको हक हितको लागि नै यो कुरा राख्नुभयो र तपाईँले यो टेलिभिजन माझ अझै संसार पुगोस् भनेर यो पुर्याउन आउनुभयो, त्यसको लागि नि म फेरि पनि धन्यवाद दिन चाहन्छु। र थारू महिला समाज 2061 सालदेखि कार्यक्रम गरिराखेको छ। स्थापना 2061 सालमा भयो र दर्ता हामी 2062 असारमा गरेको हो। र त्यहाँदेखि हामी निरन्तरता जितिया थारूहरूको महिलाहरूको सांस्कृतिक कार्यक्रमहरू अहिलेसम्म गर्दै आइराखेको छु, निरन्तरता दिँदै आइराखेको छु र सामा चकेवा पनि मनाउँदै आइराखेको छु। र बिचमा हामी जनजाति महासङ्घ, आदिवासी जनजाति महासङ्घबाट हामीलाई 2 लाख दिनुभएको थियो सिलाइ कटाइको लागि। त्यो पनि हामीले त्यतिखेर हाम्रो संस्थापक अध्यक्ष सरस्वती चौधरी हुनुहुन्थ्यो, म सचिव थियो। त्यतिखेर हामीले 3 जिल्लामा गऱ्यो, सप्तरी, सिराहा, उदयपुर गरे। अनि त्यो एकल महिलाहरूको लागि थियो त्यो प्रशिक्षण कार्यक्रम, के अरे सिलाइ कटाइ पनि हामी गऱ्यो। त्यसपछि हामीले कमैयाहरूको जुन आन्दोलन भयो त्यसमा नै हामी भाग लिँदै आइरहेको हो र बेसले त्यो कार्यक्रममा आयोजक थियो, त्यसमा पनि हामी सहभागी भएर उहाँहरूको सहयोग पुर्याएर उहाँहरूको कमलहरीबाट जे होस् मुक्त गरायौँ। र त्यसपछि हामी जितियाको बिदाको लागि निरन्तरता हामी सरकारसम्म त्यो आवाज पुगाएको हो र विद्या के अरे जितियाको पनि बिदा पाएकै थियो हामी। र अहिलेको सरकारले हाम्रो जितियाको पनि बिदा कटौती गर्नुभयो र धेरै बिदाहरू नै आदिवासी जनजातिहरूको कटौती गरेकै छ। र त्यसपछि हामी 2070 सालमा हामीले सुर्तीजन्य पदार्थको कार्यक्रम गरे स्वास्थ्य मन्त्रालयबाट, त्यो हामी 5 लाखको बजेट दिएको थियो। त्यो पनि उदयपुर, सप्तरी र सिराहामै गर्यो, 3 जिल्लामा थियो। र अहिले म 2074 सालमा म अध्यक्ष भएँ, दोस्रो अध्यक्ष म हो। म सचिवबाट अध्यक्ष पदमा हो र म अहिले अध्यक्ष भएदेखि जिल्ला विस्तारमा सुरुवात गरेँ मैले। अहिले हामी 9 जिल्लामा सङ्गठन गरिसकेको छु। झापा, मोरङ, सुनसरी, सिराहा, उदयपुर, धनुषा अनि यहाँ उपत्यकामा पनि गरिसकेका छौँ। र यो जितिया सामा चकेवा निरन्तरता छ। र त्यसपछि हामीले यो बिचबिचमा नयाँ वर्ष 2074-75 सालमा पनि त्यो जुडशीतल कार्यक्रम मनायो र 76मा पनि मनायो। र हामी अब दसैँहरूको शुभकामना आदान प्रदान र महिलाहरूको अबको भावी चाहिँ मैले जिल्ला जिल्लामा गएर महिलाहरूको चेतनामूलक कार्यक्रम लिएर जाने नै छौँ। र म रहन्जेलसम्म सकेसम्म अझै विस्तार जिल्ला गर्ने नै छु, त्यो प्रतिबद्धता म जनाउन चाहन्छु। अनि एकल महिलाहरूको लागि पनि हामीले अब जस्तो कार्यक्रममा उहाँहरूको सम्मान गर्छौँ र खेलाडी महिलाहरूलाई पनि हामीले सम्मान गर्दै आइराखेका छौँ। अब जस्तो जितियामा नै सम्मान गर्छौँ हामी, ज्येष्ठ नागरिकलाई पनि हामी सम्मान गरेका छौँ। र कलाकारहरूलाई नै अब राम्रो कलाकारहरूलाई नै त्यहीँ फर्स्ट सेकेन्ड गराएर अलिकति सहानुभूति दिने हौसला दिन्छौँ। र अहिले जुन दहेज प्रथा छ हाम्रो, जुन सर्लाहीको छ, यो हाम्रो उपत्यकामा उपाध्यक्ष थियो सन्जु चौधरी, उहाँको अब घटना चाहिँ घरमा झुन्डेर भएको देख्यो, कोठामै थियो भाडामा उहाँ। अब उहाँले आफैले गरेको हो कि उहाँलाई बाध्य गराउनु भयो, त्यो एउटा मुद्दा चलिराखेका छ। उहाँको बुवा आमाले त्यो महिला कानुन विकास मञ्चबाट गराइराखेका छौँ। त्यहाँसम्म यो थारू महिला समाजले पुर्याइदियो। किनभने हाम्रो महिलामा जुन महिला समाजमा
जस्तो यहाँले सरला चौधरी उहाँ कहाँको हुनुहुन्छ?
सन्जु चौधरी सर्लाही जिल्लाको सप्तरीमा बिहे भएको थियो। उहाँको अब दहेजकै लागि हाम्रो सुनाइमा आयो। उहाँ उपत्यकाको उपाध्यक्ष थियो हाम्रो थारू महिला समाजको।
जस्तो उहाँले थारू महिला समाजको उपत्यकाको उपाध्यक्ष उहाँ आफै हुनुहुन्थ्यो होइन? बिहे भएको कति वर्ष भएको थियो र उहाँ दहेज प्रथामा उहाँ आफै पीडित भएर भनेपछि यहाँहरूको बुझाइमा आफै पीडित भएर दहेजको विभिन्न किसिमको टर्चर भएर उहाँले आत्महत्या गर्न बाध्य भयो भन्नुभयो होइन? र यो मुद्दा कहिलेदेखिको हो र हाल चाहिँ कस्तो किसिमको अवस्थामा छ त्यो मुद्दा?
यो चाहिँ हामीलाई यो दहेजको लागि उनीहरूकै यो बाध्य भएर उहाँले आत्महत्या गर्यो भन्ने कुरा यो लक्ष्मी पूजा यसपालि 76 सालको लक्ष्मी पूजाको दिन उहाँको मृत्यु भयो। अनि त्यतिखेर हामीलाई जानकारी भएन। एक महिनापछि उहाँको आमा र सानी आमा आउनुभयो हामी कहाँ, अनि यस्तो यस्तो छ भनेर भन्नुभयो। अनि कसरी के भयो भन्दाखेरि अब उहाँहरूकोतिर सर्लाहीतिर दहेज दिने प्रथा थियो। हाम्रो सप्तरी, मैले भन्दाखेरि हाम्रो सप्तरीतिर दहेज दिँदैन, अनि तपाईँहरू कसरी बिहा भयो गर्नुभयो त्यो दहेज दिएर भनेर। बिहा चाहिँ उनीहरूको घरबाट भएको थिएन, उहाँहरूको बिहा चाहिँ बिहे भएको, उहाँहरूको बिहे चाहिँ त्यो उसमा अदालतमा बिहे भएको थियो। उनीहरू दुवैजना आफै बिहे गरेको थियो र त्यहीँ टर्चर दिइराखेको थियो, पैसा ल्याऊ पैसा ल्याऊ। उहाँको आमा बुवाले सोद्धाखेरि हामीले 6 लाखसम्म दिइसकेको छु रे भन्नुभयो केटालाई त्यहाँसम्म। अनि त्यसपछि मैले अब तपाईँको लास छैन, जलाइसक्यो, हामीसँग जहाँ पनि प्रमाण खोज्छ, अनि त्यो ठाउँमा म लगिदिन्छु, अनि त्यहाँ गएर तपाईँ यो कुरा राख्नुहोस्। अनि कुरा राखेपछि उहाँहरूको मुद्दा अहिले चलिराखेको छ, केटा चाहिँ थुनिराखेकै हो।
कति समय भयो यो मुद्दा लडेको?
यो मुद्दा भर्खर एक महिना भयो हालेको।
कति वर्षको छोराछोरी केही थियो?
छैन, उहाँहरूको भर्खरको थियो, 22 वर्षको केटी थियो।
भनेपछि यस्तो दहेज प्रथाको कारणले गर्दा जुन हाम्रो महिलाहरू होइन आत्महत्या गर्नुपर्ने जुन बाध्यता रहेको छ, यस्तो किसिमको पनि मुद्दाहरू यहाँले लडिराख्नु भएको छ र हक अधिकारको लागि पनि अझै पनि तपाईँहरू अगाडि बढ्नुहुन्छ भन्ने आशा र विश्वासका साथ यहाँहरूले जुन थारू महिला समाजले निकै राम्रो कार्यहरू गर्दै आइराख्नु भएको छ र अझै राम्रो कार्यहरू गर्दै जानुहोस्, यही नै विशेष धन्यवाद र शुभकामना दिँदै हस्त धन्यवाद।
हजुर, धन्यवाद तपाईँहरूलाई पनि।
हस्, त्यसै गरी यति बेला हाम्रो माझमा अर्को विशेष अतिथि हुनुहुन्छ, जो उहाँ थारू कल्याणकारिणी सभाको केन्द्रको उहाँ सभापति हुनुहुन्छ सुमन चौधरीजी। हेरौँ सुमन चौधरीजी जुन आज कार्यक्रम राख्नु भएको छ, यो कार्यक्रमको उद्देश्य के रहेको छ र साथसाथै थारू कल्याणकारिणी सभा जुन केन्द्रमा रहेको छ, उहाँले आफ्नो थारू समाजको लागि के कस्तो कार्यहरू गर्दै आइराख्नु भएको छ, उहाँसँग पनि विशेष केही जानकारी यहाँहरूलाई गराउन चाहन्छु। हजुर, त्यसै गरी हाम्रो माझमा अर्को विशेष अतिथि हुनुहुन्छ, अघि नै भनिसके थारू कल्याणकारिणी सभाको सभापति हुनुहुन्छ सुमन चौधरीजी र उहाँसँग विशेष म प्रश्न गर्न चाहन्छु, जुन आजको जनजागरण कार्यक्रम राख्नु भएको छ, यो कार्यक्रमको उद्देश्य के रहेको छ र हालसम्म थारू कल्याणकारिणी सभाले थारू समाजको लागि के कस्तो कार्यहरू गर्दै आइराख्नु भएको छ सफलतापूर्वक, सर्वप्रथम उहाँलाई यही प्रश्न गर्न चाहन्छु र उहाँलाई स्वागत गर्न चाहन्छु। यहाँलाई स्वागत छ कार्यक्रम तराई दर्पणमा सुमनजी।
धन्यवाद यो कृषि टेलिभिजनलाई। आजको यो थारू कल्याणकारिणीले आयोजना गरेको जनजागरण कार्यक्रम तथा प्रशिक्षण कार्यक्रम, खास गरिकन थारू कल्याणकारिणी हाम्रो संस्था पूर्व मेचीदेखि महाकालीसम्म 25वटा जिल्लामा हामी जिल्ला कार्य समिति छौँ र यो जनजागरण कार्यक्रम हामीले वर्षैपछि चलाउँदै आएका छौँ। किनभने थारूहरूको समाजमा भएका कुरीति र थारूको हक अधिकारको लागि र विशेष गरी त थारू कल्याणकारिणी सभा भन्नुपर्दाखेरि थारूको सामाजिक संस्था भएकोले कुनै राजनीतिक संस्था होइन। त्यसैको लागि हामी थारूहरू जुन पिछडिएका छन् त्यसलाई हामी कसरी यो जाति चाहिँ हामी अलिकति के भनौँ शिक्षित कसरी यसलाई गर्न सकिन्छ र जनजागरण कसरी हुन्छ भन्ने कुरा हामी समय समयमा हामी विगतका दिनहरूमा पनि गर्दै आएका छौँ। र आज खास गरिकन भन्नुपर्दाखेरि यो जनजागरण कार्यक्रम हाम्रो यो अलिक राजनीतिक घटना पनि भएकोले गर्दाखेरि यो हामी थारू कल्याणकारिणी सभाले यो प्रत्येक जिल्लामा कार्यक्रमहरू गरिरहेका छौँ र यो लास्टमा हाम्रो यो जिल्ला कार्य समिति काठमाडौँमा गर्नु परेको यो खास 15 गते थियो र यो समय अवधि र यहाँ केही साथीहरू र हाम्रा पदाधिकारीहरू र सङ्घ संस्थाका साथीहरू आफ्नै व्यस्तताले गर्दाखेरि हामीले यो 19 गते आज कार्यक्रम राखेका हौँ। यो कार्यक्रममा हामी अस्ति भर्खरै थारू कल्याणकारिणीको महाधिवेशनबाट केही हाम्रो यो विधानमा जुन संशोधन भएको छ त्यो विधान संशोधन हामीले गरिसकेका छौँ र यो जनजागरण र प्रशिक्षण मार्फत हामी जिल्ला जिल्लामा र नगरमा क्षेत्रमा सबैमा हामी जिल्लाहरूमा यो कार्यक्रम जनजागरण कार्यक्रम, प्रशिक्षण कार्यक्रम र विधान संशोधन सबै थारूहरूलाई यो वास्तवमा यो थारू कल्याणकारिणीको विधानमा के छ त, के के गरिरहेका छन् र यो संस्थामा कसरी आउन सकिन्छ, भोलिका दिनमा हामी कसरी यो संस्थामा काम गरेर कार्यरत भएर हामी यो समाजको लागि हामी यो के गर्न सकिन्छ भन्ने हिसाबमा एउटा दस्तावेज हामी यो एउटा भनौँ न नेपाल सरकारबाट हामीले यो 2005 सालमा नै दर्ता भएको संस्था हो। हामीले त्यतिखेरदेखि नै विधान हामीले टाइम टाइममा समय समयमा हामी यो समयको के अरे भनौँ यो माग अनुसार हामीले संशोधन गरिरहेका छौँ र यो जनजागरण कार्यक्रम अब विगतका दिनमा हामी थारूहरूमाथि अहिले धेरै अत्याचार र अन्यायमा परेका छन्, त्यसको लागि पनि हामीले यो कैलालीको घटनाको सम्बन्धमा पनि हामीले जनजागरण कार्यक्रम, हामीले यो शैक्षिक कार्यक्रम, प्रशिक्षण कार्यक्रमहरू राखेका छौँ। र अब भर्खरै यो हाम्रो आउने यो माघ 1 गते पनि हामी थारूहरूको नयाँ वर्षको चाड हो र यो हामी विगतका दिनहरूमा पनि मनाउँदै आएका छौँ। र हामी काठमाडौँमा मनाउनुको कारण के छ भनेदेखि हामीले आफआफ्नो गाउँघर समयका बावजुद पनि हामी जान नसकेको कारणले गर्दाखेरि यो माघी महोत्सव चाडपर्व एउटा संस्कृति जगेर्ना र त्यसको लागि मात्रै होइन कि हाम्रो जुन यो थारूहरूमाथि अन्याय अत्याचार भएको छ त्यसलाई हामी यो एउटा संस्कृति मार्फत पनि हामीले यो आन्दोलनको रूपमा पनि यो चाडपर्व मनाउँछौँ। त्यसको पनि हामीले यो जनजागरण कार्यक्रम पनि समय समयमा गर्दै आएका छौँ र यो चाडपर्व मार्फत पनि हामीले यो सन्देश दिन खोजेका छौँ। आउने दिनहरूमा पनि हामी यो कार्यक्रमहरू यसरी नै थारू समुदाय जो शिक्षित वर्गहरू छन् उहाँहरू समेत जो अशिक्षित छन् सबैलाई गाउँघर छिमेक टोल हामी सबै ठाउँमा हामीले यो कार्यक्रमहरू लग्ने गरेका छौँ र यसरी नै हामी समय समयमा कार्यक्रमहरू राख्ने गरेका छौँ। यति भन्दै म आफ्नो।
हस् त, धन्यवाद। त्यसै गरी हाम्रो माघी महोत्सव पनि थारूहरूको महान पर्व नजिकै आइसक्यो। वास्तवमा हालसम्म के कस्तो निर्णय भएको छ कि छैन, के सम्भावना छ, योचोटि कुन ठाउँमा हुन्छ जस्तो लाग्छ यहाँको अनुभवले र हालसम्मको छलफलले के भन्न चाहनुहुन्छ?
विगतका दिनहरूमा माघी महोत्सव हामीले 59 सालमा हामीले माघी महोत्सव काठमाडौँमा विशेष गरेर हामीले यो टुँडिखेलमा चाहिँ हामीले मनाउने क्रममा हामी पहिलोचोटि गरेका हौँ र अहिलेसम्म हामीले माघी महोत्सव गर्दाखेरि विगतका संयोजक मैले 5 वर्षको अनुभवले गर्दाखेरि मैले यो संयोजक 5 वर्षदेखि मैले गरेको हो र यसपालि चाहिँ पोहोरदेखि केन्द्रीय कार्य समिति थारू कल्याणकारिणी सभाका केन्द्रीय कार्य समितिले संयोजक भएकोले त्यसमा म एउटा जिल्ला, मेरो यो काठमाडौँ हाम्रो जिल्ला र यहाँको सभापतिको हैसियतले कुरा गर्दाखेरि माघी महोत्सव यसपालि हाम्रो टुँडिखेलमा नै हुन्छ। यसमा केही साथीहरू हाम्रो अरू समुदायका भन्दाखेरि एउटा माघ महोत्सवको हाम्रो मगर समुदायको पनि माघ महोत्सव हो भन्ने कुरा आएको छ र उहाँहरूले पनि यो के अरे टुँडिखेलको लागि निवेदन दिनुभएको छ र हामीले पनि दिएका छौँ। र विगतमा भन्दाखेरि पोहोर सालको जुन हाम्रो नेगोसिएट भएको छ, यो आलो पालो गरेर हाम्रो यो सैनिक मञ्चले जुन दिएको छ हामीलाई, त्यसको आधारमा पनि हामीले यो पालि माघी महोत्सव गर्छौँ भनेका छौँ। र त्यो अलिकति केही विवादित साथीहरू र केही राजनीतिक दलका नेताहरूले अलिकति हामीलाई प्रेसर गरिराख्नु भएको छ कि तपाईँहरू एकै ठाउँमा गर्नुहोस्, तर किनभने हामी थारू भनेको हामी थारू आफ्नो छुट्टै समुदाय हो, छुट्टै वर्ग हो, छुट्टै पहिचान छ, छुट्टै इतिहास छ। त्यसैले गर्दाखेरि हामी माघी महोत्सव चाहिँ मगर समुदायको पनि हो, हामीले सँगै मनाउनु पर्छ, तर एउटै कार्यक्रम एउटै स्टेजमा हामी त्यसमा मनाउने उसमा हामी चाहिँ सक्दैनौँ भनेर केही मगर साथीहरूको पनि छ र हाम्रो पनि भनाइ छ। र यसपालि हाम्रो अहिलेसम्म अन्तिम चरणमा आइसकेका छौँ, धेरै समय छैन, किनभने कतिपय थारू समुदायहरूले जिल्ला जिल्लाबाट पनि फोन गर्नुभएको छ र यहाँका साथीहरूले पनि फोन गर्नुभएको छ, सङ्घ संस्थाले पनि फोन गर्नुभएको छ। अहिलेसम्म तपाईँहरू किटान गर्नुभएको छैन कि टुँडिखेल हुने कि कहाँ हुने हो। तर म यही टेलिभिजन मार्फत म के यहाँहरूलाई अवगत गराउन चाहन्छु भनेदेखि टुँडिखेलमा हाम्रो माघी महोत्सव हुन्छ। यसको लागि हामीलाई केही सैनिक मञ्चले भोलि पनि बोलाएको छ, त्यसमा केही आन्तरिक छलफलका विषयहरू छ र मगर सङ्घसँग केही विगतका दिनमा भएका दुई समुदाय मिलेर सैनिकका हाम्रा अधिकारीहरूले जसरी निर्णय गरिदिनु भएको छ त्यसमा हामी एकबद्धता छौँ र त्यो अनुसारमा हामी यसपालि माघी टुँडिखेल चाहिँ हाम्रो भागमा परेको छ र मगर साथीहरूले पनि हामी पनि गर्छौँ, तपाईँहरूसँगै गर्छौँ, सँगै गर्छौँ भन्नुभएको छ। हामी पनि आशा के गरेका छौँ भनेदेखि तपाईँहरू पनि गर्नुहोस्, तर के छ भने ठुलो ठुलो समुदाय, हामी मगर पनि ठुलो समुदाय, थारू पनि ठुलो समुदायले गर्दाखेरि यो एक आपसमा अलिकति हामी भनौँ के अरे जातको भनौँ न आफ्नो समुदायको पहिचान र अर्को यो कल्चरहरू अलिकति नमिलेको कुराले गर्दाखेरि हामीले छुट्टै छुट्टै ठाउँमा मनाउने चाहिँ हामी अन्तिम निर्णयमा हामी पुगेका छौँ। भयो भने यसपालि मगर सङ्घ र थारू समुदाय चाहिँ टुँडिखेलमा हामी आदि आदि जुन के अरे भाग लगाएर भए पनि हामी चाहिँ टुँडिखेलमै माघी महोत्सव मनाउँछौँ यसपालि। यहाँहरूलाई म अवगत गराउन चाहन्छु। हस् त, यो समय दिनुभएकोमा र यहाँहरूले यो प्रसारण हाम्रो थारू समुदाय र अन्य समुदाय र हाम्रा सम्पूर्ण नेपालीहरूलाई यो माघी महोत्सवमा यहाँहरूले थारूको कल्चर, थारूको संस्कृति, मगरको संस्कृति यहाँहरूले सम्पूर्ण समुदाय र सम्पूर्ण आन जनसमुदाय नेपालीहरूलाई र देश विदेशमा भएका हाम्रा सम्पूर्ण थारू समुदाय, नेपाली समुदायहरूलाई यो माघी महोत्सव अवलोकन गर्न हुन म यहाँहरूलाई हार्दिक अनुरोध गर्दै निमन्त्रणा यही कृषि टेलिभिजनबाट दिन म चाहन्छु। धन्यवाद।
हस्त दर्शक महानुभावहरू, आज विशेष गरेर यस कार्यक्रम तराई दर्पणमा हाम्रो थारू समाजका गतिविधिहरू, सबै सङ्घ संस्थाका विशेष अतिथिहरू जस्तो थारू महिला समाज, थारू युवा समाज र थारू कल्याणकारिणी सभाको सभापतिले पनि सम्पूर्ण हाम्रो थारू समाजको गतिविधिको विषयमा सम्पूर्ण जानकारी गराइसक्नु भएको छ। हस्त यो कार्यक्रम हेरेर समय दिनुभयो र साथसाथै अझै यो हाम्रो थारू समाजभित्रको के कस्तो कार्यक्रमहरू, के कस्तो गतिविधिहरू यहाँहरूले हेर्न चाहनुहुन्छ, कमेन्ट र सल्लाह सुझाव गर्नुहोला यस कार्यक्रम युट्युब च्यानल मार्फत र साथसाथै सब्सक्राइब, लाइक पनि गर्नुहोला। यति भन्दै आजको लागि म लक्ष्मी चौधरी बिदा हुन चाहन्छु। जय कृषि, जय किसान, समृद्धि कृषि हाम्रो अभियान हेर्दै गर्नुहोला कृषि टेलिभिजन।